झुटो शिक्षाहरू धेरै छन्, सयौँ होला, हजारौँ होला, हैन, 2000 किसिमको, 4000 किसिमको झुटा शिक्षाहरू यस संसारमा छन्। झुटो शिक्षा झुटो शिक्षा भन्छ, तर ठिकै शिक्षा दिँदो रहेछ त, राम्रै शिक्षा दिँदो रहेछ त भनेर झन् त्यसैमा हामी पो झुटो रहेछौँ भनेर त्यहाँबाट निस्केका मानिसहरू पनि हामीले देखेका छौँ। तपाईँ प्रभु भोज मान्नुहुन्छ, महिना महिनामा गर्नुहुन्छ, क्रिसमस मान्नुहुन्छ? उनीहरूको प्रश्न के हो? हामी क्रिस्चियन लिडर्सहरू र हामी क्रिस्चियन चर्च परिवारहरू सबैजना नै झुटो शिक्षाबाट होसियारी हुनुपर्छ र होसियारी गराउनुपर्छ। कसैले पवित्र आत्माको विषयमा प्रश्न उठाउँछ भने, कसैले येशू ख्रीष्टको विषयमा प्रश्न उठाउँछ भने, कसैले यहोवा परमेश्वरको विषयमा प्रश्न उठाउँछ भने त्यो झुटो शिक्षाको मानिस हुनुपर्छ। आफै लुकी लुकी चाहिँ कहिले पनि अरूको चर्च झुटो शिक्षाको उसमा नजानुहोस्। झुटो शिक्षा तपाईँले अध्ययन गर्नु पर्दैन, उनीहरू कस्तो रहेछ कस्तो गर्दो रहेछ जानु पर्दैन। हाम्रो वचन पढ्ने हो, बाइबल पढ्ने हो, आफ्नो चर्चमा जाने हो, आफ्नो अगुवाको कुरा सुन्ने हो, त्यसमा लागिरहने हो, अनि मात्रै झुटो शिक्षाबाट बच्न सक्छ। एउटा साधारण व्यक्ति भएर जाने अनि के के गर्दो रहेछ त्यो सबै हेर्ने, अनि चाहिँ झुटो शिक्षाको विषयमा पत्ता लगाउने भनेर कति मानिस त्यसरी गएका छन्। अनि उनीहरू आफै त्यसैमा झुटो शिक्षामै बसेको, अनि उनीहरू आफै झुटो शिक्षा भएर निस्किएको, त्यस्तो पो पाएका छौँ। हामी उनीहरूसँग बहस गर्नु पर्दैन, बहस गर्न मिल्दैन भनेर भनेको छ, होइन? तिमोथीलाई पावलले भन्छ नि, कहिले पनि झुटो शिक्षकहरूसँग बहस नगर, उनीहरूको मूर्खताले हामीलाई पनि मूर्ख बनाउँछ। बाइबल आधारित परम्परा, ट्रेडिसन हामी भन्छौँ मान्नुपर्छ, तर उनीहरू भन्छ मान्नु हुँदैन। मानिसहरूले प्रभु भोजलाई पनि हमला गरेछ, क्रिसमसलाई पनि हमला गरेछ। अब तिमीहरूले मेरो मृत्युको सम्झनामा यो अक्सर गर्ने गर। अक्सर, एक महिनामा पनि होइन, 4 महिनामा पनि होइन, एक हप्तामा पनि होइन, अक्सर, अफ्टन, अफ्टन पनि भन्छ होइन, अफन, बार बार जहाँ तिमीहरू हुँदा मेरो सम्झना हुन्छ। मृत्युको सम्झना गर्ने भनेको के हो? उहाँ मर्नुभयो, दुःख लाग्यो भन्ने हो? होइन। उहाँ हाम्रो लागि बलिदान हुनुभयो। उहाँको अनुग्रह, उहाँको कृपा, उहाँको दया माया, उहाँले हामीलाई कति धेरै माया गर्नुभयो, मुक्ति दिनुभयो। उहाँको यो कुरालाई गर्नुभयो, उहाँको प्रतिज्ञालाई सम्झेर उहाँ फेरि आउँदै हुनुहुन्छ भन्ने एउटा प्रतीक हो। म नआउन्जेलसम्म तिमीले यो गर्नु भन्ने कुरा के हो? उहाँ आउँदै हुनुहुन्छ। येशू ख्रीष्टको जन्म भएको हो नि, होला डिसेम्बर 25 नहोला, तर कुनै पनि दिन मनाए भइहाल्यो नि त। तपाईँ हाम्रो कतिको त जन्ममिति नै थाहा छैन, मेरो आफ्नै पनि जन्ममिति नै थाहा छैन, बुवा आमालाई पनि थाहा छैन भन्छ, होइन? अनि के गर्नु, एउटा डेट त राख्नु पऱ्यो एसएलसी दिँदा, अनि आफैले राख्यो, अब त्यही नै मेरो जन्ममिति भएर गइरहेछ। जन्ममिति मिलेन यो मान्छे मान्छे होइन भन्नु मिल्छ? मान्छे जीवित छ नि त, म त यहाँ जीवित छु त, यहीँ उभिरहेको छु त। जन्ममिति मिलेन त्यस कारण यसलाई बर्थडे मनाउनु हुँदैन, यसलाई त मान्ने हुँदैन भन्ने कुरा त गर्नु भएन। सबै संसारको मानिसहरू मिलेर डिसेम्बर 25लाई सारा संसारमा एउटा एक दिन छुट्याउँ न, हाम्रो मुक्तिदाता आउनुभएको दिन सबै मानिसलाई थाहा होस्, अब त्यति कुरा गर्नको लागि हो नि त। झुटो शिक्षाले सधैँ नै हमला गर्ने अथवा उनीहरूको मुखबाट निस्कने 5वटा कुराहरू हुन्छन् अथवा 4वटा कुरा भनौँ, होइन? पहिलो कुरा उनीहरूले हमला गर्ने भनेको बाइबल नै हो। बाइबललाई हमला गर्छ। दोस्रोमा येशूलाई हमला गर्छ। येशू ख्रीष्टको जीवनी, चरित्र, स्वभाव, जन्म, मृत्यु, यी सबै कुरालाई हमला गर्छ। तेस्रो कुरामा उनीहरूले ट्रिनिटी, त्रिएक परमेश्वरको विषयमा उनीहरू हमला गर्छ, कुरै त्यही ल्याउँछ। अर्को कुरा उनीहरूले परम्परा, ट्रेडिसनको कुराहरूलाई ल्याउँछ।